नमस्कार, everesttimes.net हेर्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका हाम्रा आदरणीय दर्शकहरूमा हार्दिक स्वागत गर्न चाहन्छौँ र आज हामी तपाईँहरूसँग यो कुराकानीकै क्रममा छौँ र कुराकानीको क्रममा आज हामीसँग हुनुहुन्छ नेपालबाट भर्खरै आउनुभएका लोक गायिका अमृता लुङ्गेली मगरजी आज हामीसँग कुराकानीमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। नमस्कार, हाम्रो कार्यक्रममा तपाईँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद। हजुर लगायत everesttimes.net हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई हृदयदेखि साङ्गीतिक अभिवादन तथा नमस्कार पनि टक्र्याउन चाहन्छु।
कहिले आउनुभयो बेलायत?
धेरै त होइन, 8-9 दिन जस्तो भयो।
8-9 दिन भयो।
हजुर,
8-9 दिनको बसाइमा कतिजना हाम्रा आदरणीय दर्शक तथा श्रोताहरूलाई चाहिँ गीत सुनाउन सफल हुनुभयो?
हामीले अहिले पछिल्लो टाइममा आएको हो, त्योभन्दा पहिला पनि मगर सङ्घको कार्यक्रममा आएको हुनाले लगभग 4-5वटा जति कार्यक्रममा सहभागी भए भनौँ अहिलेसम्म।
4-5वटा कार्यक्रममा 8 ए पहिलेको सहित।
हजुर, पहिला, हजुर पहिलाको सहित। हजुर,
जे होस्, तपाईँ चाहिँ नि के कार्यक्रममा आउनुभएको थियो मगर सङ्घको?
मगर सङ्घको बुद्ध कन्सर्ट, ओपन बुद्ध कन्सर्ट थियो, त्यसमा आउने क्रममा चाहिँ अनि पछि फेरि यहाँबाट निर्माया रोधी क्लबले स्पोन्सर गरिदिने भएको हुनाले फेरि पनि आउने मौका मिल्यो भनौँ न दोस्रो पटक।
ए बुद्ध कन्सर्ट। ए अनि बेलायतमा हाम्रा आदरणीय नेपाली जुन दर्शकहरू हुनुहुन्छ, सङ्गीत प्रेमीहरू हुनुहुन्छ, उहाँहरूसँग कति सँगसँगै हुनुहुन्छ त?
हजुर, वास्तविक दर्शक श्रोता भनौँ अथवा लोकसङ्गीतलाई माया गर्ने व्यक्तित्वहरू, लोकसङ्गीत प्रेमीहरू नेपालमा भन्दा अझ विदेशमा धेरै हुनुहुँदो रहेछ जस्तो लाग्यो। यति धेरै रुचाइदिनुहुन्छ लोकसङ्गीतलाई, यति धेरै मन पराइदिनुहुन्छ, यति धेरै नाचिदिनुहुन्छ। एकदम म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु जतिजना बेलायतमा बसोबास गर्नुहुने नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू हुनुहुन्छ, सबैलाई हृदयदेखि सम्मान गर्न चाहन्छु।
तपाईँलाई अमृता लुङ्गेली मगरको रूपमा चाहिँ कुन गीतले चिनायो?
हुन त मैले पहिला दोहोरी एल्बम पनि नगरेको होइन, केही तिजको एल्बमहरू पनि गरेकै हुँ। तर पछिल्लो पटक आएर मैले एउटा थोरै लोक दोहोरी नै हो, तर लोक पप प्याटर्नको थियो, दिलको ढोका खुल्ला छ, मलाई नि माया प्रेम जोड्न मन लाग्छ भन्ने त्यो।
त्यो अलिकति सुनाइदिनुहोस् न हाम्रो आदरणीय दर्शकहरूलाई।
हुन्छ, म एक टुक्का सुनाउन चाहन्छु। यो चाहिँ अर्जुन कौशलको शब्द थियो, कृष्ण रेउली र मैले चाहिँ गाएको छु। शङ्कर विशी र पार्वती राईको नृत्यको भूमिका रहेको गीत म हाम्रो उहाँलाई पनि र सबैलाई सुनाउन चाहन्छु एक टुक्का। जमदारकी छोरी म त बाटोले हो नाम, हे छेउमै आयो सोल्टी तिमी के पर्यो नि काम। जमदारकी छोरी म त बाटोले हो नाम, हे छेउमै आयो सोल्टी तिमी के पर्यो नि काम। दिलको ढोका खुल्ला छ, हे दिलको ढोका खुल्ला छ, मलाई नि माया प्रेम जोड्न मन लाग्छ, सोल्टी मलाई नि माया प्रेम जोड्न मन लाग्छ, साँच्चै मलाई नि माया प्रेम जोड्न मन लाग्छ। यो गीत थियो।
कहिलेबाट तपाईँ चाहिँ नि अब यो लोक सङ्गीतमा लाग्नुभयो अथवा कहिलेबाट गुनगुनाउन थाल्नुभयो तपाईँ?
लोकसङ्गीत मनपर्ने गुनगुनाउने त म बच्चैदेखि, मेरो बाल्यकाल अवस्थादेखि नै गर्थेँ। म काभ्रे जिल्लामा जन्मेको, त्यही गाउँमा पानी पँधेरो घाँस दाउरा गर्ने क्रममा पनि म गुनगुनाउने गर्थेँ। तर पछिल्लो समयमा काठमाडौँ गएँ। काठमाडौँ गाउँ छोडेर काठमाडौँ गएपछि दोहोरी साँझबाट चाहिँ सुरुवात भएको हो मेरो साङ्गीतिक यात्रा। लगभग 57-58 सालबाट दोहोरी साँझबाट सुरुवात भएको हो।
कतिवटा गीतहरू गाइसक्नुभयो त अहिलेसम्म?
खासै धेरै त नभनौँ, 20-25वटा जति गाएको छु। केही बजारमा आउने क्रममा छ, केही आइसकेको छ, यस्तै हो।
अनि आफ्नै गीतहरू थियो कि अथवा?
6-7वटा जति मेरो आफ्नै लगानीमा गरेको गीत थियो, मेरो आफ्नै एल्बम थियो भने अरू चाहिँ अरूले लगानी गर्नुभएको, मैले चाहिँ गाइदिएको मात्रै हो।
हजुर, भनेपछि तपाईँको एल्बम कुन चाहिँ नि तपाईँलाई एकदमै अब श्रोताहरूसँग दर्शकहरूसँग नजिक बनाएको एल्बम कुन चाहिँ नि?
नजिक बनाएकै मेरो यही हो, अहिले भर्खरै गाएँ मैले दिलको ढोका भन्ने।
ए दिलको, ए यसैले हो।
हजुर, अलिकति लोक पप प्याटर्न अथवा युवा जेनेरेसनको मान्छेहरूले पनि मन पराउने खालको थियो, त्यही भएर नि होला अलिकति अमृता लुङ्गेली मगर भनेर चिनाउने एल्बम चाहिँ यो हो मेरो।
यस अब कुन चाहिँ नि तपाईँको अब रिसेन्टली कुन आउँदैछ, के छ योजना?
म बेलायत आउनुभन्दा अगाडि केही समय 1-1.5 महिना अगाडि मात्रै रोदी टाइपको गीत गरेको। म धेरै नेपालमा हुँदाखेरि टेलिभिजन अथवा एफएमहरूमा इन्टरभ्यूमा जाने गर्थेँ। अनि अहिले चाहिँ लोकसङ्गीतमा विकृति आएकै हो त भनेर प्रश्न गर्नुहुन्थ्यो उहाँहरूले। अनि मेरो अलिकति लोक पप प्याटर्नको गीत थियो दिलको ढोका खुल्ला छ भन्ने, कतै त मलाई नै प्रश्न गर्नुभएको हो कि जस्तो मलाई खुल्दुली हुन्थ्यो। अनि त्यही भएर म एउटा मगरको छोरी, हाम्रो कल्चर छुट्टै हुन्छ, एउटा लोक संस्कृति झल्केको हुन्छ हाम्रो कल्चरमा। त्यही भएर मैले चाहिँ रोदी टाइपको गीत गर्नुपर्ने रहेछ जस्तो लागेर अनि रातिमा बसेर एउटा टिपिकल गाउँको घरमा पिँढीमा बसेर चाहिँ जाँड खाएर गुन्द्रुकको अचार खाएर सोल्टीहरू हुन्छ, अर्को गाउँबाट आउनुहुन्छ सोल्टीहरू, सोल्टिनीहरू त्यही गाउँको हुन्छ, रोदी बस्न आउने, त्यही विषयवस्तुमा चाहिँ एउटा रोदी टाइपको गीत गरेको छु। अहिले बजारमा त्यही बजिरहेको छ मेरो नयाँ भनौँ न।
नयाँ त्यसो भए बजारमा त्यो आइरहेछ अहिले।
हजुर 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 हजुर
अब यो बेलायतमा पनि तपाईँले अब जस मगर सङ्घद्वारा आयोजित बुद्ध ओपन कल्चरमा पनि एउटा कार्यक्रम दिइसक्नुभयो होइन, र निर्माण दोहोरी घरमा पनि तपाईँ दिँदै हुनुहुन्छ र अरू कार्यक्रमहरू पनि तपाईँ गइसक्नु भएको छ।
हजुर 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 हजुर।
बेलायतमा नेपालीहरूले नेपाली लोक सङ्गीतलाई कतिको माया गरेको देख्नुभयो तपाईँ?
त्यो त मैले अघि पनि भनेँ, लोकसङ्गीत पारखी जब म बेलायत आएँ तब मात्रै वास्तविक लोक पारखी चाहिँ मैले बेलायतमा पाएँ। हुन त यस्तो पनि हुनसक्छ, उहाँहरू घर परिवार छोडेर आउनसक्छ, हुन त कतिको परिवार यहीँ पनि छ, कतिको परिवार उतै पनि होला। अब वास्तविक हाम्रो नेपालीपन लोक संस्कृति झल्किने एउटा लोकगीतलाई मानिन्छ, संस्कृतिको रूपमा पनि मानिन्छ एउटा लोकसङ्गीतलाई। त्यो भएको हुनाले पनि उहाँहरूलाई एउटा पीडा भुलाउने लोकसङ्गीत भनेको यस्तो हुन्छ कि गाउँघरमा हुर्केको पीडा वेदना बोकेको, बाल्यकाल अवस्थामा कसरी हिँडे, मेलापात कसरी गरेँ, साथीभाइसँग कसरी दिनहरू बिताएँ, यस्तै यस्तै कुराहरू झल्किने भए पनि उहाँहरूको एउटा दिन कटाउने बाटो पनि हो कि जस्तो लाग्छ एउटा लोकसङ्गीत। उहाँहरूलाई एउटा मनको पीडा भुलाउने पनि हो जस्तो लाग्छ। त्यही भएर पनि मन पराउनु भएको होला जस्तो लाग्छ लोकसङ्गीतलाई।
यहाँ एकदमै जे होस् मन पराएको तपाईँले अब भन्नुभयो।
हजुर हजुर हजुर।
अनि तपाईँले कुनै औपचारिक गायन क्षेत्रमा कुनै औपचारिक शिक्षा लिनुभयो कि?
म 56-57मा काठमाडौँ छिरेको थिएँ। सुरुवातमा खासै सङ्गीतको विषयमा थाहा नहुने, ताल सुर कसरी हुन्छ भनेको, अनि पछि महसुस गरेँ मैले केही क्लास पनि लिनुपर्ने रहेछ जस्तो लाग्यो। केही समय लिएको छु मैले।
अनि कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँलाई चाहिँ एउटा भनौँ न अब गाउँघरबाट गुनगुनाउने मान्छे एउटा चाहिँ देश विदेशमा चाहिँ श्रोताहरूसँग यसरी चाहिँ नजिक हुने अवस्थासम्म कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँलाई?
हजुर। सङ्घर्ष त हरेक क्षेत्रमा गर्नुपर्छ जस्तो लाग्छ, त्यस्तै साङ्गीतिक क्षेत्रमा पनि धेरै सङ्घर्ष गर्नुपर्ने हुन्छ। अब एल्बमहरू निकाल्न आर्थिक पाटो त अलग छँदैछ, अब मिडियासँग पनि उत्तिकै लिङ्क हुनुपर्ने हुन्छ, मिडियाको ठुलो हात हुन्छ हामीलाई। अब जस्तै म अहिले यसरी बोलिरहेको छु, हजुरसँग लिङ्क भएन भने, मिडियासँग लिङ्क भएन भने म कलाकारको के औचित्य हो? त्यही भएर अब मिडिया पनि चाहिने भएको हुनाले सुरुवातमा अब नयाँ हुने बेलामा खासै मिडियाहरूले पनि चिनेको हुँदैन, अब हामीले पनि चिनेको हुँदैन। अब त्यो हुनाले अलिक अप्ठ्यारो अप्ठ्यारो पर्ने स्थितिहरू पनि थियो र त्यही भएर सुरुवातमा चाहिँ धेरै सङ्घर्ष गर्नु पर्यो र अहिले चाहिँ खासै त्यस्तो छैन, सजिलै छ।
अहिले सजिलै लाग्छ तपाईँलाई।
हजुर हजुर।
अब यो कहिलेसम्म यो लोक सङ्गीतलाई निरन्तरता दिने योजना बनाउनु भएको छ?
लोकसङ्गीत भनेको यस्तो चिज हो, अब यसको गन्तव्य हुँदैन। एउटा कस्तो भन्दाखेरि वास्तवमा नेपालको कलाकार, हजुर, अब पेसागत रूपमा त अब म जति सक्छु त्यति निरन्तरता त दिनै रहन्छु होइन।
होइन, यसलाई पेसागत रूपमा यसलाई अझै निरन्तरता दिँदै हुनुहुन्छ कि अथवा के गर्दै
तर पनि कस्तो भन्दाखेरि अब नेपालमा चाहिँ कलाकारहरूलाई खासै त्यता सरकारबाट त्यस्तो सहुलियत त्यस्तो केही पनि छैन।
छैन?
तर पनि आफ्नो तर्फबाट अब कति सङ्घर्ष गर्न सकिन्छ, गन्तव्य कहाँ हुन्छ, सङ्घर्ष गर्दै जाने क्रममा छु, हेर्दै जान्छु, हेरौँ।
हामी एकदमै कार्यक्रमको एकदमै अन्त्य अन्त्यमा आइरहेका छौँ।
हजुर
हामीलाई यो एभरेस्ट टाइम्स.नेटलाई आज समय दिनुभयो, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर
र अन्तिममा चाहिँ हाम्रा जति पनि अब हाम्रो everesttimes.net लगन गरेर हेरिरहनुभएका हाम्रा जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ कि?
हजुर। सर्वप्रथम त लोकसङ्गीत प्रेमीहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म युके प्रवेश गर्न पाएको चाहिँ मगर सङ्घले गर्दा हो, युके मगर सङ्घले, विशेष गरेर युके मगर सङ्घलाई धन्यवाद दिन चाहन्छु, सम्झिन चाहन्छु, यो everesttimes.netबाट सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र लोकसङ्गीतलाई माया गरिदिनु होला, विशेष गरेर अमृता लुङ्गेली मगरलाई पनि माया गरिदिनु होला, खोजी गरिदिनु होला। अमृता लुङ्गेलीको साङ्गीतिक प्रस्तुतिहरू के छ खोजी गरिदिनु होला, माया गरिदिनु होला।
राम्रो भएन भने पनि सम्झाइ बुझाइ गरिदिनु होला भन्न चाहन्छु। दर्शक श्रोता भनेको हाम्रो भगवान् हो, भगवान्को म पूजा गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हजुरलाई, धन्यवाद। अनि हाम्रो मिलन दाई क्यामेरा खिचिराख्नु भएको छ, दाईलाई पनि धन्यवाद।
हस्,
सम्पूर्ण everesttime.net परिवार सबैलाई हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल तपाईँलाई पनि फेरि फेरि धन्यवाद। र दर्शकहरू, आज हामीसँग कुराकानीमा हुनुहुन्थ्यो लोकगायिका अमृता लुङ्गेली मगरजी। र हामी एकदमै कार्यक्रमको अन्त्यमा आइरहेका छौँ र जाँदा जाँदै हामी आज क्यामेरामा साथ दिनुहुने क्यामेराम्यान मिलन तमु र म प्रस्तोता पूर्ण गुरुङलाई सबैलाई आज्ञा दिनु। नमस्कार।